यसलाई राम्ररी बुझ्नु। क्वेसन हो, find equation of tangent at x1 y1 to a parabola y square equal to 4ax। Okay, यो भयो एउटा पाराबोला जुन दिएको छ y square equal to 4ax यहाँनिर। अनि यो पाराबोलामा एउटा पोइन्ट छ x1 y1, अनि त्यो पोइन्टको थ्रु पास हुने ट्यान्जेन्टको इक्वेसन हामीले फाइन्ड गर्नु छ। ओके, त्यसको लागि हामीले के गर्छौँ, given equation of parabola y square equal to 4ax, differentiating both sides with respect to x। Differentiate गर्दा यो सिम्पल हुन जान्छ। डेरिभेटिभको बारेमा त सबैजनाले पढेका छौँ हैन। डेरिभेटिभको मतलब हुन्छ स्लोप अफ ट्यान्जेन्ट हैन। त कुनै पनि कर्भको इक्वेसन दिएको छ भने यदि त्यो कर्भको इक्वेसनको डेरिभेटिभ हामीले निकाल्छौँ भने त्यसले ट्यान्जेन्टको स्लोपलाई इन्डिकेट गर्छ। यो कुरा याद राख्नु। डेरिभेटिभको दुईवटा मिनिङ, एउटा रेट अफ चेन्ज, अर्को स्लोप अफ ट्यान्जेन्ट। यहाँनिर हामीले के गर्यौँ, y square equal to 4ax बाट dy by dx जब निकाल्छौँ, dy by dx जब निकाल्छौँ, जस्तै y square dx छ dy square by dx, यसलाई डिफ्रेन्सिएट गर्दाखेरि हामीले यहाँनिर जेनरल पावर लगायौँ हैन, 4a coefficient हो एज it is, x को डेरिभेटिभ 1। फाइनली हामीले पायौँ dy by dx equal to 2a by y। यो derivative of y with respect to x हो हैन। अब के लेख्न मिल्छ, एट x1 y1, अब x1 y1 मा स्लोप अफ ट्यान्जेन्ट मानौ m will be derivative of y with respect to x, 2a by y को ठाउँमा y को भ्यालु, y को भ्यालु y1 हो, यहाँ x भएको भए हामीले x को ठाउँमा x1 राख्थ्यौँ। यसले इन्डिकेट गर्छ slope of tangent 2a by y1, 2a by y1 is slope of tangent of the parabola y square equal to 4ax at x1 y1। कुरालाई राम्ररी बुझ्नु सबजना। ओके, अब हेर्नु, equation of tangent is minus y1 m x minus x1, y minus y1 equal to m x minus x1। Okay, अब y minus y1, m को ठाउँमा 2 y y1 x minus x1। अब यसलाई सिम्प्लिफाई गर्नु, ठिक छ। सिम्प्लिफाई गर्नु। अब हामीले m को ठाउँमा m को भ्यालु राख्यौँ। अब यसलाई सिम्प्लिफाई गर्दै जाँदा यो हुन्छ y y1 minus y1 square is equal to 2a x minus 2a x1। ठिक छ। अब के गर्ने, since x1 y1 lies on this equation, so this equation will satisfy the point x1 y1 हैन। हामीले यहाँ के पाउँछौँ, it gives y1 square is equal to 4ax1 हैन। यहाँनिर y1 square को ठाउँमा since y1 square is equal to 4ax1, अब यो y1 square को ठाउँमा 4ax1 राख सबैजना, राख्नु अनि राखेपछि यसलाई सिम्प्लिफाई गर्नु, अनि के आउँछ हेर्नु त। अब यो y1 square को ठाउँमा यसलाई राख्दाखेरि हामीले के पाउँछौँ, y y1 minus 4ax1 is equal to 2ax minus 2ax1। यसलाई उता ट्रान्सपोज गर्नु अनि y y1 is equal to 2a अनि x plus x1। This is the required equation of tangent. Okay, अब similarly equation of tangent at x1 y1 to x square is equal to 4a y यसभन्दा अगाडि के थियो? Y square equal to 4ax। अब यो चेन्ज भएर यस्तो छ भने यो पनि चेन्ज हुन्छ। यहाँ y y1 को सट्टा x x1, 2a y plus y। यो दुईटा फर्मुलालाई दिमागमा राख्नु पर्यो सबैजनाले, ठिक छ? ल हेर त एकचोटि एक एक पोइन्ट राम्ररी। अब यो एउटा इम्पोर्टेन्ट डेरिभेसन बुझ्नु। Y equal to mx plus c यदि ट्यान्जेन्ट हो भने कन्डिसन के हुन्छ? कुन कन्डिसनमा y equal to mx plus c tangent to parabola y square equal to 4ax हुन्छ, त्यो फाइन्ड गर्नु छ। ओके, के गर्न सकिन्छ? ट्यान्जेन्ट हुनुको मतलब के हो? यो y square equal to 4ax भयो अनि यसमा छ ट्यान्जेन्ट यो y equal to mx plus c अनि यो y square equal to 4ax। Okay, so y equal to mx plus c equation 1, y square equal to 4ax equation 2। Solve गर यसलाई, putting y equal to mx plus c in equation 2 राख यहाँनिर mx plus c को whole square equal to 4ax। Okay, substitute गर्दैछौँ भ्यालु। अब यो भयो m square x square 2 mcx plus c square minus 4ax equal to 0। यसलाई m square x square plus यसमा र यसमा हेर्नु, x common आएपछि 2mc minus 4a x plus c square equal to 0। ध्यान दिनु राम्ररी एक एक पोइन्टलाई। यो a plus b whole square, यो माइनस 4ax हुन्छ यता आएर, यो दुईटामा x common, कमनको रूपमा लिनु छ। अब यो क्वाड्रेटिक इक्वेसन भयो, it is in the form of ax square plus bx plus c equal to 0. Okay, where a is m square, b is 2mc minus 4a and c is c square. यो c भन्नाले क्यापिटल C हो, यो स्मल c square हो, यसरी बुझ्नु, ठिक छ। अब मेन पोइन्ट के हो? यो एउटा स्ट्रेट लाइन अनि यो एउटा पाराबोला, अनि ट्यान्जेन्ट हो भने x को एउटा मात्र सोल्युसन हुन्छ, हैन? x को एउटा मात्र सोल्युसन हुन्छ, x को एउटा मात्र भ्यालु हुन्छ। यसको लागि हामी के लेख्छौँ? When one is tangent to 2, then there is only one value of x। अनि क्वाड्रेटिक इक्वेसनमा x को दुईवटा भ्यालुज आउँछ, x को दुईवटा रुट्स आउँछ, तर यहाँनिर यो कन्डिसन अनुसार x को एउटा मात्र भ्यालु आउनुपर्छ, हैन? x को एउटा मात्र भ्यालु आउनको लागि के हुनुपर्छ? B square is equal to 4ac। Okay, it must be perfect square, then only there will be one value। राम्ररी बुझ्नु। जस्तै यदि x minus 2 whole square छ, यो x square minus 2x plus 1 equal to 0, यसमा x को भ्यालु त एउटा मात्र नआउँछ, x equal to 1, दुईटा त आउँदैन। अनि यस्तो किसिमको पर्फेक्ट स्क्वायर छ भने b square equal to 4ac हुन्छ जहिले पनि। यसमा b square र 4ac निकाल्नु इक्वल आउँछ। Okay, when equation 1 is tangent to equation 2, then there will be only one solution। अनि only one solution को मतलब x को एउटा मात्र भ्यालु भयो, दुईटा only one solution, यहाँनिर only one value of x भन्न खोजेको है। यहाँनिर एउटा मात्र भ्यालु हुनको लागि यो जुन हो क्वाड्रेटिक इक्वेसन, यो पर्फेक्ट स्क्वायर हुनुपर्छ। पर्फेक्ट स्क्वायर कब हुन्छ? जब b square equal to 4ac हुन्छ। अब यो सबै भ्यालुजलाई त्यहाँ राख। B square 2mc minus 4a b square, okay, 4, अब यहाँनिर स्मल ए होइन क्यापिटल ए लेख्नु पर्ने, 4a को भ्यालु m square अनि c त c square छँदैछ। अब यसलाई सल्भ गर्नु छ, एउटा भ्यालु आउँछ एउटा कन्डिसन आउँछ, त्यो चाहिँ रिक्वायर्ड कन्डिसन हुन्छ है। एकचोटि यसलाई हेर त राम्ररी। ल, बनाइसक्यो होला, यसलाई हेरिहाल्नु। B square equal to 4 एसीमा हामीले यसलाई जब राख्छौँ भ्यालुज अनि सिम्प्लिफाई गर्छौँ, लास्टमा आउँछ a equal to mc। This is the required condition where or when y equal to mx plus c is tangent to y square equal to 4ax। ठिक छ, खास केही छैन यसमा। अनि यसैलाई हामीले नोटमा एउटा पोइन्ट लेख्न सक्छौँ यहाँनिर, note, therefore y equal to mx plus, अब c को ठाउँमा a by m लेख्न मिल्छ। A by m is always tangent to y square equal to 4ax।
Sir, उतापट्टिको देखेन।
ल, यसलाई लेख। ल, यसलाई सल्भ गरौँ। हेर त, यो अर्डिनेट -4a भएको कुनै पोइन्ट छ यहाँनिर। अर्डिनेटको मतलब हुन्छ y coordinate. So putting y equal to -4a in y square equal to 16ax, what do we get? Minus 4a को स्क्वायर 16ax। अब यो हुन्छ 4 चौका 16a square 16ax, अनि x को भ्यालु आउँछ a। Therefore the required point x1 y1 is equal to a अनि -4a। ठिक छ, अब इक्वेसन निकाल्नु छ। यसलाई कम्पेयर गर्ने हो भने यो 16ax यसलाई 4a सँग कम्पेयर गर्दाखेरि 4a dash लेखौँ हैन। A ड्यासको भ्यालु कति आइहाल्छ? A dash is equal to 4a। Okay, यो a dash लेख्नुको मतलब यसलाई इन्डिकेट गर्न खोजेको, फेरि कन्फ्युज नहुनु। यहाँनिर अलरेडी a involve भएको हुनाले 4a को सट्टा 4a dash वा 4a1 लेख्नु, ताकि यहाँ कन्फ्युजन हुँदैन। अब 4a dash equal to 16a, a dash is equal to 4a। We know equation is y y1 equal to 2a dash अब लेख्नु पर्यो अनि x plus x1। Okay, अब भ्यालु राखौँ। Y y1 मतलब -4ay अनि 2a ड्यासको भ्यालु 4a अनि x plus x1 को भ्यालु हामीले निकाल्यौँ यहाँनिर a। अब जे आउँछ that is the required equation. Easy छ, एकदम इजी छ है। ल हेरौँ,